नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी आगामी प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कमल सुवेदीसँग चुनावी अभियान लगायत विषयमा कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै प्रश्न वा जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। त्यसैगरी यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको फेसबुक पेजमा समेत गएर तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। तर कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न भने आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कमल सुवेदी हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुवेदीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते नमस्ते, कान्तिपुर रेडियो सुन्नुभएका सम्पूर्ण श्रोताहरूमा।
तपाईँहरूको पार्टी रासोपाले चुनावी एजेन्डाको रूपमा नागरिक करार सार्वजनिक गरेको छ। यो नागरिक करारको औचित्य र महत्त्व के हो?
विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै किन भएकोबाट गयो भने यसलाई अझ सजिलो हुन्छ होइन। योभन्दा अगाडिका पुराना राजनीतिक दलहरूले जसो गरी बाचा नागरिकहरूको गर्नुभयो या उहाँहरूले घोषणा गर्नुभयो, उहाँहरूले अपेक्षाकृत ती बाचा या ती घोषणाहरू पुरा गर्न सक्नु भएन र नागरिकहरूमा एक किसिमको निराशा पैदा भइरहेको अवस्था थियो र देशमा यो बढ्दो भ्रष्टाचार, बेथिति र यो बेरोजगारीले चाहिँ देशलाई अलिकति आहत पुर्याएको अवस्था थियो। त्यस्तो बेला राष्ट्रिय स्वतन्त्र पार्टी 79 को असार 7 गते स्थापना भएर निरन्तर आवाज उठाउँदै आएको कुरा नै हामीले सुशासन, समृद्धि, रोजगारी, कनेक्टिभिटी र डायस्पोराको कुरा हामीले चाहिँ उठाउँदै आइरहेको अवस्था थियो। त्यो संसदमा होस्, सडकमा होस्, सबैतिर। त्यसैको चाहिँ स्वरूप अहिले चाहिँ पार्टीले बाचापत्र निर्माणको काम अन्तिम चरणमा पुर्याएको छ। सम्भवतः हामी 7 गतेभित्र चाहिँ यसलाई सार्वजनिक गर्ने एउटा योजनामा छौँ। अनि त्यति गर्दाखेरि अहिले चाहिँ हामी काम गर्न आएको राष्ट्रिय स्वतन्त्र पार्टी र पार्टीका उम्मेद्वारहरू चाहिँ खास जनताको असल जनप्रतिनिधि भएर काम गर्न गएको हो। काम गर्ने मान्छेहरूसँग चाहिँ करार गरिन्छ। करारको कुरा र कामको कुरासँग करार हुन्छ। यदि अब भाषणको कुरा हुन्थ्यो भने त्यहाँ करार नगरे हुन्थ्यो। अब काम गर्न जाने भएपछि त करार चाहियो। त्यही भएर अहिले यसपालि चाहिँ हामीले चाहिँ जनतासँगै करार गरौँ। कम्तीमा चाहिँ धेरै पटक चाहिँ आश्वासनको पुलिन्दा बाँड्ने होइन कि अब जति गर्न सकिन्छ त्यति नै कुरा बोलौँ र एउटा करार गरौँ भनेर यो चाहिँ गर्न सक्ने र गर्नै पर्ने कामहरूको हामीले 5वटा बुँदामा राखेर चाहिँ यसलाई सबै उम्मेद्वारहरूले करार गर्ने भन्ने किसिमको यो कुरा चाहिँ पार्टीले गरेको छ।
हजुर, तपाईँहरूले जसरी नागरिक करारमा 5वटा प्रतिबद्धता जनाउनु भएको छ, तपाईँहरूलाई लागेको छ यही आधारमा चुनाव जित्न सकिन्छ?
यसमा यस्तो छ, अब हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले विस्तृत रूपमा बाचापत्रमा चाहिँ सबै कुरा निकाल्छ। त्यो बाचापत्रमा चाहिँ हामीले गर्ने हाम्रो पार्टीको नीति, पार्टीको रणनीति, पार्टीका कार्यक्रम, ती सबै कुरा पार्टी सरकारमा गएर गर्नुपर्ने कामहरूको कुराहरू सूची पनि निकाल्छ। 100 दिनमा के गर्ने, एक वर्षमा के गर्ने, 5 वर्षभित्र हामीले कस्तो समाज चाहिँ बनाएर चाहिँ देखाउने भन्ने सम्मको चाहिँ विस्तृत रूपमा चाहिँ बाचापत्रमा पार्टीका सबै कुराहरू समेटिन्छन्। यो चाहिँ कम्तीमा यति काम त हामी गर्छौँ गर्छौँ भन्ने र नागरिकलाई अलिक सहज रूपमा चाहिँ हामीले यो यति कामको चाहिँ जिम्मा लिन्छौँ र सहजताका लागि र हाम्रो मुख्य कुराहरू के हुन सक्छ भनेर यसलाई चाहिँ 5वटा संकल्प या को रूपमा चाहिँ यसलाई करार गरिएको चाहिँ त्यसरी नै हो।
तपाईँहरूले प्राथमिकता तोक्नु भएको छ सदाचार र असल शासन, मध्यमवर्गीय विस्तार, काम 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 भन्नुभएको छ, कनेक्टिभिटी र प्रवास भनेर छुट्याउनु भएको छ र चुनावपछि 5 वर्षभित्र अहिले भनिएका काम गर्न सकेनौँ भने सजाय भोग्न तयार छौँ भनेर करारनामा गर्दै हुनुहुन्छ। कतै यो मतदाताको भावनासँग त तपाईँहरूले खेलिरहनु भएको छैन? यस्तो खालको टिप्पणी हुँदैछ।
अब यस्तो छ, अब यो हजुरलाई एउटा मैले के भन्न मात्रै चाहेँ भने यो विषयमा चाहिँ मतदाताको सेन्टिमेन्टसँग नै हामी कुरा छैन। हामीले त मतदातालाई वास्तविक रूपमा गर्न सक्ने काम के हो होइन। राजनीतिक दलहरूले मतदाता कहाँ जाँदाखेरि चाहिँ धेरै ठुलो सपनाहरू मात्रै देखाए र सानोभन्दा सानो काम पनि गरेनन्, जसले गर्दाखेरि चाहिँ त्यति मात्रै होइन, म जनताको घर दैलोमा जाँदा उहाँहरूको एउटा पहिलो कुराको आशाको कुरा त के हुन्छ भने नेता चुनाव जितेर गएपछि अनि फर्केर आइदिए मात्रै हुन्थ्यो भन्नुहुन्छ कि। उहाँहरूको गाँस बास, शिक्षा, स्वास्थ्य, रोजगार एकदमै आधारभूत कुरामा पनि उहाँहरूलाई राज्य संयन्त्रले या सरकारले उहाँहरूलाई त्यो सुविधा दिन सकिरहेको बेला छैन भने अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कम्तीमा हामीले धेरै ठुलो अपेक्षाको कुरै गरेका छैनौँ नि त। हामीले अब यो अब भ्रष्टाचार के अरे सदाचार र चाहिँ असल शासनको कुरा गर्दा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता त हामीले माथिबाट तलैसम्म चाहिएको छ नि, वडा कार्यालयदेखि सिंहदरबारसम्म चाहिएको छ। हाम्रा राज्य संयन्त्रहरू चाहिँ कति पारदर्शी छन्, जवाबदेही छन् भन्ने कुरा। त्यही भएर त्यहाँ चाहिँ पूर्ण डिजिटल सरकारी सेवाको कुरा गरिरहेछौँ। यो लाइन होइन, अनलाइनबाट गरौँ, सहज सेवा गरौँ भन्ने नै छ। र यो उच्च पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर त संसदमै कुरा उठाइरहेको विषय हो नि त। 46 सालदेखिको सबैको छानबिन गरौँ, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ र त्यो सम्पत्ति या त्यो राज्य संयन्त्रमा ल्याएर चाहिँ त्यसलाई अलिक पारदर्शी ढङ्गले चाहिँ राज्य सञ्चालन गरौँ भन्ने कुरामा चाहिँ जोड दिएको। अब अर्को अहिले चाहिँ तपाईँको यदि देश समृद्ध बनाउने हो भने त हामीले चाहिँ यो आम्दानी त पक्कै बढाउनु पर्छ नि त। अनि आम्दानी बढाइसकेपछि राज्यसँग पैसा आउनु पर्यो नि त लगानी गर्नका लागि, काम गर्नुको लागि।
हजुर
त्यसको लागि त हामीले साना मझौला ठुला सबैलाई एउटा चाहिँ लगानी मैत्री वातावरण बनाउनु पर्ने छ, त्यही अनुसारको कानुन बनाउनु पर्ने छ, त्यही अनुसारको कार्यक्रमहरू गर्नुपर्ने छ नि त। जस्तै अहिले सबैभन्दा ठुलो पैसा नागरिकको कहाँ गएको छ? स्वास्थ्यमा। भनेपछि त्यो 100% स्वास्थ्य बिमा गराइयो भने त उहाँहरूको त्यो जो राखेको बचत गरेको पैसा स्वास्थ्यमा खर्च भएको छ, शिक्षामा खर्च धेरै ठुलो खर्च भएको छ भने स्वास्थ्य र शिक्षा त राज्यको जवाबदेहितामा पर्छ। त्यसलाई चाहिँ हामीले व्यवस्थित कसरी गर्ने भन्ने कुरामा चाहिँ गर्न सक्ने लेभलको कुराहरू चाहिँ त्यहाँनिर हामीले गरेको भने अर्को कामको कुरामा अब अहिले हेर्नुहुन्छ भने तपाईँको 3300 को हाराहारीमा चाहिँ युवाहरू विदेशी रहेको छ कि। अब देशमा अहिले म गाउँमा जाँदा सबै बुवाहरू हुनुहुन्छ या दिदीबहिनीहरू हुनुहुन्छ, युवा साथीहरू गाउँमै हुनुहुन्न। अझ म त युवाको क्षेत्रमा काम गरेको मान्छे होइन। यदि हामीले यहीँ स्वदेशमै अवसर सिर्जना गर्न सक्ने कार्यक्रमहरू ल्याएनौँ, कानुनहरू बनाएनौँ भने ती युवाहरूले कहिले चाहिँ अवसर पाउने भएपछि मुलुक त जहिले युवा पलायनको शिकारमा पर्छ। त्यसले गर्दा हामीले सक्ने जति कुरामा, जस्तै आइटीको कुरामा, कृषिको कुरामा, निर्माण क्षेत्रमा, सेवा क्षेत्रमा कम्तीमा उहाँहरूलाई लगाउन सकिन्छ। यो एकैचोटि 3300बाट घटाएर चाहिँ हजुरको चाहिँ शून्यमा बनाउन नसकेला, तर त्यसलाई क्रमबद्ध रूपमा 5 वर्षसम्म हामीले घटाउन सक्छौँ। र धेरै पनि कहीँको कुरा गरेको छैन। 12 लाख भने त एकदमै सानो अङ्क हो खास। 12 लाख चाहिँ हामीले 5 वर्षभित्रमा गर्छौँ भनेर यसरी एकदमै व्यवहारिक र मापन योग्य हिसाबले बनाएको छौँ। अब कनेक्टिभिटीको तपाईँले कुरा गर्नुभयो भने अहिले नेपालको धेरै सडक सञ्जालहरू हेर्नुभयो भने एकदमै धुलामे छन् या ती सडक सञ्जालहरू सुरक्षित यात्रा गर्न सकिने अवस्था छैन। यसरी हेर्नुहुन्छ भने एयरको कनेक्टिभिटी पनि आवश्यकतामा भएको एयरपोर्टहरू बनिरहेको छैन। आवश्यकता चाहिँ नहुँदा या नजिकको जिल्लामा एउटा जिल्लामा 2-3 वटा पनि छ भने कुनै जिल्लामा नियमित उडान पनि छैन।
हजुर,
अब तपाईँले उदाहरणको रूपमा दाङ त्योमा पर्न सक्छ। भनेपछि यस्तो कनेक्टिभिटीहरू जोड्दाखेरि चाहिँ हामीले अलिकति टाइममा जस्तो ठेक्का प्रणालीलाई सुधार गरेर हुन्छ कि क्वालिटी कन्ट्रोल गर्ने मेकानिजम राम्रो बनाएर हुन्छ कि कसरी हुन्छ, त्यो कनेक्टिभिटी जोड्ने कुरा त अहिलेको लागि इम्पोर्टेन्ट भयो। त्यही भएर गुणस्तरीय, सुरक्षित र भरपर्दो यातायात पनि चाहिएको छ हामीलाई। अनि अर्को प्रवासी नेपालीलाई हेर्नुहोस्, पटक पटक चाहिँ मतदाता चाहिँ दिने सर्वोच्च अदालतलाई पनि डिसिसन गरिसकेको अवस्था छ। सरकारले पनि निर्वाचन आयोगलाई गर भन्छ, यो कहाँनिर रोकिएको छ त? गर भन्छ, कानुनको कार्यान्वयन पनि गर्नुपर्ने छ, तर अहिलेसम्म प्रवासमा बसेका नेपालीहरूले मत हाल्न पनि पाइराख्नु भएको छैन। अब उहाँहरूको एउटा प्रवासमा बसेका नेपालीको मताधिकारको सुनिश्चितताका लागि के कानुन, के कार्यक्रम बनाउने, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा।
तपाईँहरूले जसरी चुनावी एजेन्डाका रूपमा बाचापत्र चाहिँ ल्याउँदैछौँ भनेर भन्दै हुनुहुन्छ, नागरिक करार भनेर सार्वजनिक पनि गर्नुभएको छ, तर अहिले मुलुकमा एउटा भाष्य के बनाइँदैछ भने कि अबको चुनाव भनेको देश जलाउने र देश बनाउने बीचको चुनाव हो। यस्तो सुन्दा कस्तो लाग्छ?
यो एकदम के भन्छ भने कहिलेकाहीँ यो चुनावमा यो प्रतिपक्षीहरूसँगको एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई आक्षेप लाउने त चलिरहेको थियो। यसपटक चाहिँ के भएको छ भने पुराना सबै राजनीतिक दल र त्यो भर्सेस रासोपा भएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीसँग पुराना यथास्थितिमा रहेका राजनीतिक दलहरू यसपालिको निर्वाचनबाट अतालिनु भएको छ। त्यो अतालिएको चाहिँ एउटा आभास के हो भने उहाँहरू सबैको एउटै आवाज चाहिँ अघि उहाँहरूले बनाउनु भयो र रासोपाले चलायो भन्ने न्यारेटिभ बनाउनु भएको छ। यदि मुलुक उहाँहरूले 30 वर्षसम्म बनाइदिनु भएको भए सायद राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मै हुन्थेन होला, होइन? हामीहरू राजनीतिमा आउनै पर्दैन थियो होला। त्यसपछि नागरिकले त्यस बेला जेनजी आन्दोलनले दुईटा मात्रै माग राखेको थियो, एउटा सुशासनको कुरा गरेको थियो, अर्को स्वतन्त्रताको कुरा थियो। अभिव्यक्ति स्वतन्त्रतालाई रोक्ने कुरा र सुशासन चाहिँ पनि भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्ने कुरा त राज्यको एकदम फन्डामेन्टल आधारभूत कुराहरूमा पनि उहाँहरूले गर्न सक्नु भएको थिएन भने त्यसमा पनि कङ्ग्रेस एमाले सहितको ठुला दलहरूले समेत सोचेको अपेक्षाकृत संविधान संशोधन गरेर जान्छु भनेकोले त उहाँहरूले गर्नु भएन। त्यसले गर्दाखेरि चाहिँ यो उहाँले त्यो उठाएको एउटा हुन्छ नि, एउटा फगत एउटा एउटा भ्रम मात्रै हो भन्छु मैले। यसमा चाहिँ योभन्दा धेरै टिप्पणी गर्नु पर्दैन, आम नेपाली जनताले बुझ्नु भएको छ होइन। र अर्को मुलुक बनाउने रोडम्याप के हो भन्ने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विस्तृत वाचापत्रमा चाहिँ त्यो देखाउँछ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई समस्या पनि थाहा छ, समस्या समाधान कसरी गर्नुपर्छ त्यो पनि थाहा छ र अबको नेपालको परिदृश्य कस्तो बनाउनु पर्छ भन्ने कुराको भिजन बोकेर आएको पार्टी पनि हो र त्यसका नेताहरू हामीहरू सबैजना त्यसमा आफ्नो क्षेत्रमा चाहिँ राम्रै अब्बल काम गरेर आएको एउटा टिम पनि छ।
तपाईँले भदौ 23 को जेनजी आन्दोलनको सन्दर्भमा जेनजीहरूले उठाएको सुशासनको नारा अथवा अभिव्यक्ति स्वतन्त्रताको त कुरा गर्नुभयो। भदौ 24 गते भएको विध्वंससँग जोडिएका टिप्पणीहरूबारे तपाईँहरू मतदाता माझ पुग्दा जवाफ दिनु परेको छ कि छैन?
त्यो चाहिँ यस्तो छ, मलाई मतदाताहरूले त मेरो अब दाङ क्षेत्र नम्बर 3 को मतदाताहरूले तपाईँ मलाई गर्नुभएको कुरा, मतदाताले मलाई एकदमै सानो कुराहरू भन्नुहुन्छ, कमल भाइ तपाईँहरूले चाहिँ ठुलो बाचा कहिले पनि नगरिदिनुहोस् है, हामीले धेरै ठुलो बाचाहरू सुन्यौँ होइन, त्यो बाचाहरू कहिल्यै पुरा भएन, त्यसले गर्दा हामी निराश भयौँ। अब तपाईँहरूले गर्न सक्ने काम मात्रै भनिदिनुहोस्, गर्न नसक्ने काम चाहिँ नभनिदिनुहोस् भन्नुहुन्छ पहिलो कुरा। दोस्रो कुरा, उहाँहरूले यो भदौ 23 र 24 गतेको जो तपाईँले कुरा गर्नुभयो, धेरै महिला दिदीबहिनीहरूले मलाई घरको बेला भन्नुहुन्छ कि बाबु यसपटक त घन्टी बजाउने हो, किन भन्दा ती हेर्नुहोस् त हाम्रा छोराहरू, मेरो छोराहरू त्यसमा परेको भए के हुन्थ्यो, ती अबोध बालबालिकालाई त्यसरी चाहिँ अब त्यो सरकारमा बस्ने दलहरूका नेताहरूले त्यस्तो गरी राज्य संयन्त्रबाट चाहिँ गोली हानेर मार्नु, तिनको आत्माको लागि पनि मैले मत हाल्नुपर्छ भन्नुहुन्छ। आमा महिला दिदीबहिनीहरूको कुरा त्यो छ। बुवाआमाहरूले त्यो बेला नातिहरूको त्यो परिदृश्य, मेरो बुवा अरे मेरो नाति चाहिँ विदेशमा छ, पढ्न गएको नातिहरूलाई या त्यो पुस्तालाई त्यसरी राज्यले दमन गरे, यिनीहरूले केही पनि चाहिँ पञ्चायतकालदेखि हेर्दै आउँदाखेरि खास गर्नुपर्ने काम त्यति गर्न सकेनन्। त्यसले गर्दा यिनीहरूलाई पटक पटक हामीले हेरिसक्यौँ, कङ्ग्रेसलाई हेऱ्यौँ, एमालेलाई हेऱ्यौँ, माओवादीलाई हेऱ्यौँ, अवसर पनि दियौँ, कोही 3 पटक कोही 5 पटक प्रधानमन्त्री पनि बनायौँ। अब सबैको कुरा हेरिसकेपछि यहाँबाट मुलुक बन्छ जस्तो हामीलाई लाग्दैन। र त्यो यदि 23 गतेको घटना नभइदिएको भए त 24 गतेको आक्रोश पोखिने थिएन भनेर उल्टो मलाई चाहिँ मतदाताहरूले सम्झाउनुहुन्छ। मैले त मतदातालाई सम्झाउनै पर्दैन, अहिले त मतदाताहरू त्यति सचेत हुनुहुँदो रहेछ।
तपाईँ अघिल्लो पटक पनि दाङ 3बाटै प्रतिस्पर्धा गर्नुभएको थियो र अहिले पनि तपाईँले त्यही क्षेत्र रोज्नु भएको छ। अघिल्लो पटक राम्रै मत ल्याएका कारण उत्साहित हुनुभएको हो यो पटकका लागि?
त्यसमा चाहिँ विशेष गरी मैले दाङ क्षेत्र नम्बर 3 मा 79को निर्वाचनमा होमिँदै खेर्दाखेरि मेरो प्रष्ट एउटा भिजन थियो, राजनीतिमा अब चाहिँ हाम्रो यो विकृत राजनीतिक अभ्यास भयो, भ्रष्टाचार बढ्यो, बेथिति बढ्यो, युवाहरू विदेशिनु पर्यो भन्दाखेरि चाहिँ म आफै युवाको क्षेत्रमा काम गर्ने, सुशासनको क्षेत्रमा काम गर्ने, विधि र पद्धतिलाई मान्नुपर्छ, अवलम्बन गर्नुपर्छ भन्ने मान्छे हुँदा अब यो व्यतिथिलाई ठुलो ठुलो बसेर हेर्ने कि मैले नै हस्तक्षेप गर्ने भनेर म खास 79को निर्वाचनमा त्यसरी एउटा हस्तक्षेपकारी भूमिकामा युवाहरू आउनुपर्छ भनेर आएको थिएँ। र म प्रत्येक मतदाताको घरमा दाङको पुगेँ। म चाहिँ 26वटा हाम्रो वाडा पर्छ होइन, 165वटा गाउँहरूमा म मतदातासँग पुगेँ। झन्डै मैले 1,15,000 मतदाताहरू भेटेँ, प्रत्यक्ष भेटेँ, संवाद गरेँ। ती सबै कुराले हेर्दाखेरि चाहिँ मतदातामा एक किसिमले चाहिँ दलीयकरणको चक्रव्यूहबाट चाहिँ उहाँहरूलाई उम्कन गाह्रो परेको रहेछ, किनकि गाउँमा एकदम उहाँहरूको कनेक्टिभिटी जोडिँदो रहेछ सम्बन्धहरूको कारणले। तर परिवर्तनको हुटुटी त्यो बेला नै थियो र उहाँहरूले त त्यो बेला नै मलाई निर्वाचनमा जिताउँछौँ भनेर लाग्नु भएको थियो। र अब गठबन्धन नभएको भए सायद उहाँहरूको त्यसै बेला हामीले नतिजा हाम्रो पक्षमा पार्न सक्थ्यौँ। प्राविधिक रूपमा मात्रै मैले त्यसको 79को चुनाव हारेको हो, तर जनताको मनबाट मैले चुनाव जितेको थिएँ र उहाँले त्यो पनि भन्नुहुन्थ्यो। र यसपटक त म घर दैलोमा जाँदाखेरि म आउने भनेको चाहिँ मेरो आफ्नो क्षेत्र दाङ 3, यसैमा पनि दाङभित्र 3वटा निर्वाचन क्षेत्रमा पनि अलिक विकट मानिन्छ। अनि मैले आफ्नो सामाजिक र सबै कुराहरू चाहिँ मेरो आफ्नो यही भूमिबाट, यही माटोमा जन्मेँ, यहीँ हुर्केँ, यहीँ काम गरेँ। यी सबै परिदृश्यले यहाँकै माटो र यहाँकै मेरो पुस्ता, आगामी पुस्ता र मेरो बुवा पुस्ता सबैहरूको हजुरबुवाहरूको आँखामा त्यो चमक ल्याउनुपर्छ र मुखमा हाँसो ल्याउन, ओठमा हाँसो ल्याउनलाई त मैले यहीँ काम गर्नुपर्छ भन्ने मलाई त्यो बेलाको हुटहुटी थियो। त्यो बेला उहाँले मलाई परीक्षण गर्नुभएको थियो र अहिले चाहिँ म त्यो परीक्षण भएको कुराबाट चाहिँ अहिले यसपालि मतदाताको हिसाबले प्रमाणित गरेर चाहिँ उहाँले मलाई जिताउनुहुन्छ। त्यो चाहिँ मैले खोजेको भन्दा पनि जनताले नै एकपटक अब हामीले जे भए पनि अब यो पटक चाहिँ हामी निर्वाचित गर्छौँ भन्ने उहाँहरूको पनि चाहना थियो। त्यो सबै कुराले हेर्दाखेरि र म आफै पनि यो क्षेत्रलाई साँच्चीकै रूपान्तरण गर्छु र मेरो निर्वाचन क्षेत्र कस्तो हुन्छ, हुनुपर्छ, जनप्रतिनिधि कस्तो हुनुपर्छ र कसरी काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ काम गरेर प्रमाणित गर्न चाहिँ मलाई इच्छा थियो। त्यही हिसाबले म यसपालि दाङको क्षेत्र नम्बर 3मा पुनः उम्मेदवार भएर आएको छु र यसपटक उहाँहरूले निर्वाचनमा भारी मतका साथ चाहिँ उहाँले विजय गराउनुहुन्छ।
तपाईँ यसो भन्दै हुनुहुन्छ UML, Nepali Congress, Nepali communist party, Rastriya Prajatantra party लगायतका दलका उम्मेदवारहरूसँगको प्रतिस्पर्धामा तपाईँ अब्बल साबित हुन सक्नुहुन्छ र जित्न सक्नुहुन्छ भन्ने आत्मविश्वास छ?
कुरा यसमा हामीसँग 3-4वटा कुराहरू छ। एउटा कुरा चाहिँ हामीले त्यो बेला नै 79को निर्वाचनमा पाएको 15,330 मतलाई आधार बनाएर हेर्दाखेरि उहाँहरू गठबन्धन सहितको मत थियो, त्यो चाहिँ एक होइन, कङ्ग्रेसको उम्मेदवारको गठबन्धन उम्मेदवारमा कङ्ग्रेसको हुनुहुन्थ्यो एक, हामीलाई त्यो मतको पनि एउटा आधार चाहिँ विश्वासको बलियो मत थियो। दोस्रो कुरा चाहिँ दाङबाट सबैभन्दा बढी अहिले वैदेशिक रोजगारमा गएको निर्वाचन क्षेत्र हेर्नुहुन्छ भने दाङको 3 हो। करिब करिब हाम्रो चाहिँ कुनै पनि टोल त्यस्तो बाँकी छैन होला जसको घरबाट विदेश नजानु भएको युवाहरू, उहाँहरूसँग पारिवारिक संवाद यस्तो प्रष्टता छ र उहाँहरूले यसपटक त्यो क्याम्पेन गरिराख्नु भएको छ विदेशमा बसेर पनि। र हामीलाई नयाँ मतदाता पनि हुनुहुन्छ, नयाँ मतदाताहरूको या पुस्ताहरू, नवयुवाहरूको पुस्ता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी या रासोपाको चाहिँ छ। र चौथो कुरा चाहिँ, तेस्रो कुरा चाहिँ मसँग निर्वाचनमा होमिनु भएका पुरानो अनुहारहरू नै दोहोरिनु भएको छ यसपटकको निर्वाचनमा। कोही प्रदेशको सांसद, केन्द्रीय सांसद हुनुहुन्थ्यो, कोही चाहिँ प्रदेशको सांसद हुनुहुन्थ्यो, उहाँहरू समेत र कोही चाहिँ मेयर हुनुहुन्थ्यो। उहाँहरू कोही मन्त्री, कोही मेयर, कोही चाहिँ हुँदै गर्दाखेरि पनि उहाँहरूले नागरिकका आशा र अपेक्षाहरूलाई पुरा गर्न नसकेको र त्यो सबै किसिमको असरल र अस्तव्यस्त आयोजनाहरूको बावजुद नागरिकले त्यो पटक सबै उहाँहरूलाई परीक्षण गरिसक्नु भएको दायी पुस्ताहरू हुनुहुन्छ। त्यस कारणले म युवा नेतृत्वमा आएर र उहाँहरूको त्यो मुद्दासँग चाहिँ म निकै सँगै जोडिएर काम गर्दै गर्दा, नागरिकको मुद्दाहरूमा काम गर्दै गर्दा यसपटक चाहिँ यो पुरानो पुस्ता, पुरानो अनुहारलाई होइन कि अब साँच्चीकै भिजन बोकेको युवा पुस्तालाई अगाडि सार्नुपर्छ भन्ने कुरामा मतदातामा या चाहिँ बौद्धिक जगतमा चाहिँ बलियो चाहिँ उपस्थिति छ। यी सबै कुराले गर्दाखेरि चाहिँ मेरो निर्वाचन जित्ने आधारहरू चाहिँ नागरिकको अहिलेको परिवर्तनको हुटुटी पनि हो, युवाको आशा हो, महिला दिदीबहिनीहरूको एउटा माया हो भने बुवाहरूको चाहिँ पूर्ण आशा र भरोसा छ। यो सबै कुरा चाहिँ अहिले चाहिँ मतबाट भोलि उहाँले परीक्षण गर्नुहुन्छ, प्रमाणितै गर्नुहुन्छ।
हजुर हजुर
पहिले पनि हामीलाई यस्तै भन्नुहुन्थ्यो, 500 मत ल्याउँछन् कि होला भन्नुहुन्थ्यो। 79को निर्वाचनमा झन्डै दाङको क्षेत्र नम्बर 3 दङ्गाली जनताले त्यो बेला हामीलाई 15,500को मतको हिसाबले विश्वास गर्नुभएको छ भने यसपटक त हामीलाई 15 त्यहाँ 45 हामी पुर्याउँछौँ भनेर उहाँहरू जनता नै त्यसरी उत्साहित भएर मेरो चुनावी क्याम्पेनमा लागिराख्नु भएको छ।
हजुर सुवेदीज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रम द हेडलाइनर्समा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कमल सुवेदीसँग कुराकानी गरिरहेका छौँ। सुवेदीज्यू, फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर हजुर,
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। थुप्रै श्रोताहरूले प्रश्न टिपाउनु भएको छ। मैले केही प्रतिनिधिमूलक प्रश्नहरू राख्दैछु र तपाईँबाट पनि मैले संक्षिप्त जवाबको अपेक्षा गरेको छु। चुडामणि भट्टराईले मोरङबाट सोध्नु भएको छ, तपाईँहरूको पार्टीको परराष्ट्र नीति के हुन्छ, धर्मको विषयमा रासोपा कति प्रश्न छ भनेर सोध्नु भएको छ।
यसमा चाहिँ अब उहाँको चुडामणिजीको प्रश्नतिर म जान चाहन्छु। अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रस्तावनामै एउटा प्रश्न रूपमा लेखेको छ कि अनि राष्ट्रिय अखण्डता, राष्ट्रिय त्यो स्वाभिमान या सार्वभौम सत्ताको चाहिँ त्यो अक्षुण्ण राख्ने या त्यो हाम्रो राष्ट्रलाई चाहिँ एकदम बलियो बनाउने कुरालाई चाहिँ हामीले प्रश्न बनाएको छौँ भने यसपटक हामीले त्यो बेला के लेखेको छौँ भने नेपालको दुई छिमेकी मुलुकहरू चाहिँ जो चीन र भारत छन् त्यो उदाउँदो अर्थतन्त्र, विश्वका उदाउँदा दुईटा ठुला अर्थतन्त्र भएका मुलुकसँग पनि हामीले सौम्य कूटनीतिक राख्नुपर्छ भनेर अलिकति अझ त्यसलाई परिष्कृत रूपमै पनि हामीले त्यसलाई राखेको छौँ। त्यो प्रस्तावना उहाँले यसो पढिदिन पनि म उहाँलाई अनुरोध गर्छु।
यो हिसाबले। र अर्को धर्मको कुरा चाहिँ जसै गरी हामीलाई धेरै किसिमले कुराहरू उठिरहेको विषय पनि छ, त्यही सन्दर्भ परेर पनि उहाँले भन्नुभयो होला। त्यो धर्मको विषयमा चाहिँ हामीले त्यही पार्टीको चाहिँ विचार या प्रस्तावनामा के कुरा उल्लेख गरेको छौँ भने सनातन सभ्यता संस्कृतिको चाहिँ संरक्षण गर्ने, जगेर्ना गर्ने भन्ने कुरा हामीले उल्लेख गरेका छौँ। र नेपाल आफैमा पनि विविधताको एकता हो भन्नुको अर्थ जातीय विविधता छ, क्षेत्रीय विविधता छ, लैङ्गिक विविधता छ अनि धार्मिक विविधता छ। त्यो विविधतालाई चाहिँ हामीले धार्मिक सहिष्णुता र पारस्परिक सम्मानको हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ। यो मुलुक त सबै धर्मावलम्बीहरूको, सबै भाषीहरूको, सबै जातिहरूको, त्यो सबैलाई एउटै चाहिँ मालामा त हामीले जोड्नुपर्छ भनेर हामीले यसमा प्रष्ट रूपमा भनेका छौँ।
सप्तरीबाट राम महतोले सोध्नु भएको छ, तपाईँहरू आफूलाई नयाँ पार्टी भनिरहनु भएको छ, तर रासोपाका कतिपय नेताहरू चाहिँ हिजोका कङ्ग्रेस, एमाले र पुरानै दलमा बसेर अहिले तपाईँहरूको पार्टीमा आएका छन्, नेता तिनै अनि पार्टी चाहिँ कसरी नयाँ हुन्छ भन्ने आशयको प्रश्न राख्नु भएको छ।
उहाँले निकै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। हामीलाई पनि कहिलेकाहीँ त्यस्तो कुराहरू यहाँ गर्नुहुन्छ। त्यसमा मेरो के चाहिँ उहाँलाई प्रश्नको उत्तर हो भने दल चाहिँ नयाँ हो, त्यसमा कुनै शङ्का भएन। तर कहिले पनि हामी राजनीति गर्ने त परिवर्तनको पक्षमा हिँडिरहेका मान्छेहरू, राजनीति गरिरहेका मान्छेहरू जोडिने हो नि त। भनेपछि अब दल नयाँ भयो, मान्छे त पुरानो हुनसक्छ, तर के भने उसको सोच कति नयाँ छ होइन, सामर्थ्य कति उसले गर्न सक्छ र उसको आफ्नो सदाचार कस्तो छ, इमान कतिको छ, त्यो कुराले चाहिँ अर्थ राख्ने हो। कुनै पुराना दलमा पनि राम्रो मान्छेहरू हुनुहुन्छ, राम्रो सोच पनि छ, व्यवहार पनि छ, तर त्यो दलबाट, ती पुरानो दलहरूबाट त्यो उहाँहरूको सोच, व्यवहार, चिन्तनलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न असजिलो छ, अप्ठ्यारो परिरहेको बेला चाहिँ नयाँ राजनीतिक दलबाट साँच्चीकै परिवर्तन हुन्छ र परिवर्तनको पक्षमा भएको मान्छे जोडिनु चाहिँ त्यो राजनीतिक रूपमा चाहिँ सामान्य कुरा हो। र अहिलेसम्म रासोपामा जोडिनु भएका धेरै असल, धेरै चाहिँ परिवर्तन चाहने र राम्रा मान्छेहरूको नै एउटा सामूहिक प्रयत्न छ र त्यही किसिमको मान्छेहरू नै जोडिनु भएको
झापाबाट रमेश सिटौला र धनगढीबाट कमल बमले एउटै आशयको प्रश्न राख्नु भएको छ, पुराना दलहरूले गरेनन् भन्दै अनि पुराना दलका खोट मात्र देखाउने बाहेक तपाईँहरू के अर्थमा फरक हुन सक्नुहुन्छ, जनतालाई कसरी आश्वस्त पार्न सक्नुहुन्छ भनेर सोध्नु भएको छ।
छ। यसमा चाहिँ तर पहिलेको कुरा यो के भन्छ, बिरामी अस्पतालमा चाहिँ जब बिरामी जान्छ नि त, बिरामी गएपछि डक्टरले सोध्छ कि तपाईँको समस्या के हो भनेर। कि भने पहिले हामीले समस्या त केलाउनु पर्यो नि त, समस्या केलाएपछि न समाधानका उपायहरू के हुन्छन् र त्यो पनि प्रभावकारी रूपमा चाहिँ कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर जानुपर्छ भनेर हामीले संसदमा धेरै पटक उठाएको या सडकदेखि उठाएको या पार्टीले उठाएका आधारहरू, एजेन्डाहरू चाहिँ त्यो समस्याहरू चाहिँ देशमा यस्तो छ र अब समाधान यसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ समितिका बैठकहरूमा या संसदमा पनि छलफल हुन्थ्यो। तर त्यसलाई चाहिँ अब चाहिँ हामीले समस्याहरू एकतिर हामीको आजको आवश्यकता, आज हामी कुन अवस्थामा छौँ, अवस्थाको चित्रण गरिरहेछौँ, भोलि हामी कहाँ पुग्नुपर्नेछ र कहाँ पुर्याउँछौँ हाम्रो नेतृत्व आयो भने भनेर त्यहाँनिर प्रष्टता देखाइरहेको छौँ। त्यस कारण अहिले चाहिँ आजको मितिमा आइपुग्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी फागुन 21 को निर्वाचनमा आए होमिँदै गर्दा र फागुन 21 पछाडि चाहिँ हामीले हाम्रो पहिलो दल, हाम्रो एकल बहुमत सहितको सरकार बन्दाखेरि चाहिँ हाम्रा प्राथमिकता के हुन्छन् र कसरी कार्यान्वयन गर्छन् भनेरै हामीले हाम्रो वाचापत्रमा त्यो एकदमै स्पष्ट रोडम्याप लिएर आउँछौँ। त्यसले गर्दाखेरि चाहिँ हामी समस्या मात्रै देखाउने होइन, समाधानको मार्गचित्रसहित आइरहेका छौँ।
बुटोलबाट नरेश पन्थीले प्रश्न राख्नु भएको छ र यो आजको कार्यक्रमका लागि तपाईँका लागि अन्तिम प्रश्न छ। रासोपाका नेता कार्यकर्ताहरूमा अहिले अतिवाद जस्तो, दम्ब जस्तो देखिँदैछ, भोलि चुनाव जितेपछि तपाईँहरू पनि पुराना पार्टीका नेता कार्यकर्ता जस्तै असहिष्णु बन्ने त होइन, त्यस्तै खालको जोखिम देखियो नि भन्ने चिन्ता मिश्रित प्रश्न राख्नु भएको छ।
एकदमै एकदमै उहाँले संवेदनशील प्रश्न गर्नुभएको छ र मैले पनि मेरो मतदाता या चाहिँ आम नागरिकलाई अब यही कान्तिपुर रेडियो मार्फत पनि के भन्न चाहन्छु र हाम्रा मतदाता उम्मेदवारहरूलाई पनि भने, राष्ट्रिय स्वतन्त्र पार्टी कसैको लागि प्रतिशोधको राजनीति गर्न जन्मिएको पार्टी पनि होइन र हामी उम्मेदवारहरू त्यस्तो दम्ब बोकेर चाहिँ जनतासँग पुगेको पनि छैनौँ र पुग्नु पनि हुँदैन। किनकि यो मुलुक बनाउने भने त लोकतन्त्रमा पहिलो हुनेले जित्ने हो। जित्ने मतभन्दा हार्ने मतहरू पनि धेरै हुन्छ। त्यो हार्ने मतहरूलाई पनि एकजना जनप्रतिनिधिले सबैको साझा बनेर समेटेर जानुपर्छ। हामीले अहिले निर्वाचनको बेला चुनावी नारा मात्रै हुन्छ, तर हामीले जितेर गइसकेपछि हाम्रा त सबै पार्टीमा आस्था राख्ने मान्छे पनि हाम्रा मतदाता हो, हाम्रो जो नागरिक हो। त्यस कारणले गर्दा सबैप्रति हामीले समभाव राखेर सबैको साथ र सहयोग लिएरै अगाडि बढ्ने हो। त्यसले गर्दा त्यस्तो दम्ब या त्यसको प्रतिशोधको राजनीतिक रासोपाले गर्ने पनि छैन, गर्न पनि हुँदैन र गर्दैनौँ पनि।
हजुर सुवेदीज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you सबैजनालाई धेरै धेरै धन्यवाद, कान्तिपुर रेडियो सुन्नुभएका सम्पूर्ण श्रोताहरूलाई।
श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कमल सुवेदी। उहाँसँग आज हामीले प्रतिनिधि सभा निर्वाचनको तयारी अनि रासोपाले अगाडि सारेको नागरिक करार लगायत विषयमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।